केही पनि छैन, केही पनि छैन। त्यही भएर त अहिले भर्खर सक्यो, भर्खरै आएको, अब सोमबार भन्नुहुन्छ, अब के त्यही गरेर सोचेर बसिरहेछ। कतै छैन, कहीँ छैन, के गर्ने नगर्ने, यस्तो बिजोग छ।
अहिले हामी यो विराटनगरको कञ्चनबारी स्थित यो सुविधा ग्यासको डिलरमा छौँ र केही दिन यतादेखि चाहिँ ग्यासको एलपी ग्यासको चाहिँ सर्टेज यो विराटनगर लगायत मोरङमा पनि बढ्दो छ। मध्यपूर्वमा बढ्दै गएको इरान र अमेरिका बीचको तनाव र सम्भावित युद्धको प्रभाव नेपालसम्म देखिन थालेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धन आपूर्ति प्रभावित भएपछि मोरङमा खाना पकाउने एलपी ग्यासको अभाव चुलिएको छ। ग्यास नपाउँदा उपभोक्ता मारमा परेका छन्।
सिलिन्डर लिएर आउनुहोस् र लानुहोस् त। हाफ आधा ग्यास आधा 955 रुपियाँ। ल ल।
कहाँ भित्र हुनुहुन्छ दाइ? अलिकति भेट्नु राख्नु भएको छ। बजारमा के छ, सहज छ?
छैन छैन, कतै केही पाइरहेको छैन, ग्यास कोसी ग्यासै कहीँ छैन। तर भन्नु हुँदैछ खै अब हजुर हजुर हजुर।
सोमबार, यो आउने सोमबार।
अनि 2 दिन चाहिँ के गरेर बस्ने एउटा सिलिन्डर लिएर? पनि छैन, केही पनि छैन। त्यही भएर त अहिले भर्खर सक्यो, भर्खरै आएको, अब सोमबार भन्नुहुन्छ, अब के त्यही गरेर सोचेर बसिरहेछ। कतै छैन, कहीँ छैन, के गर्ने नगर्ने, यस्तो बिजोग छ।
पछिल्लो समय मध्यपूर्वमा बढेको इरान र अमेरिका बीचको तनावले अन्तर्राष्ट्रिय इन्धन बजार प्रभावित बनेको छ। यसको असर नेपालमा पनि देखिन थालेको छ।
काशीनाथ राजवंशी हो।
के छ अहिले ग्यास सहज रूपमा पाउन सक्ने अवस्था के रहेको छ?
ग्यास सर अहिले सहज रूपमा पाउने अवस्था मैले देखिनँ। सुरु सुरुमा त मारुति ग्यास उद्योगले के भन्यो भने ग्यास सहज रूपमा पाइरहेको छ, तर पछिबाट चाहिँ के भन्यो भने बुलेटको सङ्ख्या, इन्डियाले पठाउने बुलेटको सङ्ख्या कम भएको कारणले गर्दाखेरि हामी अब अहिले सुलभ तरिकाले चाहिँ दिन सक्दैनौँ।
उपभोक्ताले कति दिन कुर्नुपर्ने अवस्था छ अहिले ग्यास पाउनको लागि, एक सिलिन्डर ग्यासका लागि?
अहिले त त्यो सर म एक्युरेट भन्न सक्दिनँ, किनभने अन्तर्राष्ट्रिय समस्या हो, देशको समस्या होइन सर। त्यसले गर्दा म एक्युरेट अहिले भन्न सक्दिनँ सर यसको बारेमा।
आयल निगमले आजबाट चाहिँ बजारमा आधा चाहिँ सिलिन्डर पठाउने भनेर भनेको छ। तपाईँहरूकोमा आएर आपूर्ति भइसक्यो कि के छ, आउने क्रममा छ?
बहुत मुस्किलले सर, अब एक हातमा क्यास अर्को हातमा ग्यास। उसले पहिला हामी चेकमा दिइरहेका थियौँ 5 दिन 6 दिनमा, तर अहिले के भनिदियो भने हिजोदेखि चाहिँ क्यास जसले जसले दिन्छ मात्रै हामी पठाउँछौँ। अनि मैले हिजै पठाएको तर माल चाहिँ आज आइपुग्यो। यसले गर्दाखेरि पनि बाबा समस्या छ आपूर्तिमा।
मोरङका विभिन्न स्थानमा पछिल्लो केही दिनदेखि खाना पकाउने ग्यास सहज रूपमा उपलब्ध छैन।
मेरो मिलन जोशी, एलपिजी ग्यास खोज्दै आएको, खाना पकाउने ग्यास। अलिकति समस्यै छ, उपभोक्ताले समयमा पाइरहेको छैन र सँगसँगै अलिकति डर त्रास पनि छ, भोलि अझ नपाइने हो कि भन्ने त्रास बढी नै रहेको छ उपभोक्तामा। त्यस कारणले पनि अब सिद्धिन लागेको भन्दा पनि आधा हुँदाखेरि पनि अर्को ग्यास खोजिसक्नुपर्ने अवस्था छ होइन। चलिरहेको ग्यासहरू भर्खर हाल्दाखेरि अर्को ग्यास खोज्नुपर्ने अवस्था छ, त्रासको अवस्था छ।
आयल निगमले ग्यासको अभाव नरहेको र आजबाट आधा सिलिन्डर ग्यास उपलब्ध गराउने जनाएको छ। तर विराटनगरको बजारमा आधा सिलिन्डर ग्यास पनि उपभोक्ताले सहज रूपमा पाउन सकेका छैनन्।
38। ठिक लेखेँ, यहाँ हेर्नु है, पढ्नु।
उपभोक्ताहरू बिहानैदेखि डिपो र पसलमा लाइन बसे पनि ग्यास नपाएको गुनासो गर्दैछन्।
पहिला 955 लेखेँ, गुणा 2।
ग्यास व्यवसायीहरू भने अन्तर्राष्ट्रिय बजारमा देखिएको अस्थिरता र आपूर्ति व्यवस्थापनमा आएको समस्याका कारण ग्यास कम आएको बताउँछन्। उद्योगबाट पर्याप्त सिलिन्डर नआउँदा बजारमा अभाव देखिएको उनीहरूको भनाइ छ।
रिजालको कम्पनी चाहिँ आफ्ना ग्राहकहरूलाई चाहिँ त्यो एलपिजी पुर्याउनको लागि हामीले त्यो म्यानेजमेन्ट राम्रो सिस्टम बसाइसकेका छौँ। हामीले आजबाट चाहिँ 7.1 केजीको सिलिन्डर उत्पादन पनि चालु गऱ्यौँ। त्यसरी नै सप्लाईको चेन पनि स्पिडले चालु गरेका छौँ। गाडी भेहिकलहरूको पनि सबैतिर एकैपटक चाहिँ ग्यास आपूर्ति होस् भन्ने हेतुले हाम्रो ट्रान्सपोर्टेसनको सुविधा पनि हामीले बढाइसकेका छौँ, जसले गर्दाखेरि मलाई लाग्छ यो 2 4 5 7 दिन मात्रै हो, त्यसपछि सबैतिरबाट चाहिँ इन्टरनेसनल रूपमा पनि सहजता आउन थाल्छ र नेपालमा पनि सहजता आउँछ भन्ने विश्वास राखेका छौँ। आम उपभोक्तालाई हाम्रो यही रिक्वेस्ट रहन्छ, मात्र 15-20% सप्लाई हो, अहिले आत्तिहाल्नुपर्ने केही पनि कुरा छैन।
ग्यास विक्रेताहरूका अनुसार बजारमा अहिले ग्यासको सहजता छैन। पक्कै पनि उद्योगले सहज रूपमा ग्यास बजारसम्म नपठाउँदाखेरि चाहिँ उपभोक्ताले पनि समयमै ग्यास पाउन सकिरहेका छैनन्। सम्बन्धित निकायले भने आपूर्ति सहज बनाउन पहल भइरहेको जनाएको छ, तर अन्तर्राष्ट्रिय परिस्थितिका कारण समय तुरुन्त समाधान हुनेतर्फ भने अन्यल देखिन्छ। मध्यपूर्वको तनावको असर स्थानीय बजारमा पुगेपछि सर्वसाधारणको दैनिकी प्रभावित बनेको छ। ग्यास अभाव तत्काल समाधान नभए यो समस्या अझ चुलिने देखिन्छ।